अहिले यो नेपाल मगर महिला संघको आठौं राष्ट्रिय महाधिवेशनको तयारीमा हुनुहुन्छ यहाँहरू, त्यसको तयारी कहाँ पुग्यो त्यहाँबाट कुराकानी सुरु गरौँ न।
धन्यवाद भाइलाई। नेपाल मगर महिला संघ केन्द्रीय समितिको यो आठौं राष्ट्रिय महाधिवेशन काठमाडौँ राष्ट्रिय सभागृह यो चैत्र 27 र 28 गते सम्पन्न हुँदैछ। हाम्रो उद्घाटन सत्र चाहिँ राष्ट्रिय सभागृहमा हुन्छ भने हाम्रो बन्द सत्र पर्यटन बोर्डमा 28 गते हुँदैछ र हामी लगभग लगभग अन्तिम चरणमा पुगिसकेका छौँ। महाधिवेशनको हामीले विभिन्न चाहिँ उपसमितिहरू बनाएर उहाँहरूले चाहिँ यो जुन संयोजक लगायत संयोजकका सदस्यहरूको चाहिँ उहाँहरूले आफ्नो भूमिका चाहिँ निभाउनु भएको छ र प्रतिनिधि र पर्यवेक्षक यसपालि हामीले पर्यवेक्षकलाई नबोलाइकन हामीले प्रतिनिधिले मात्रै हामीले यसपालि यो आठौं राष्ट्रिय महाधिवेशनमा हामीले सहभागी गराउँदैछौँ। हामी लगभग अन्तिम चरणमा हामी पुगेका छौँ।
जस्तो यहाँहरूले प्रतिनिधि कति जति आउँदै हुनुहुन्छ अनि कतिवटा जिल्ला, अब यहाँको समितिहरू के कस्तो छ त्यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
केन्द्रीय समिति आयोजक समिति भइगयो। प्रदेशबाट हाम्रो 3जना प्रतिनिधि, प्रत्येक प्रदेशबाट 3-3जना प्रतिनिधि आउने हुनेछ 7वटा प्रदेशबाट, अनि 57वटा जिल्लाबाट 3जनाकै दरले चाहिँ सहभागी हुनेछ र 3 विदेश शाखाबाट पनि प्रत्येक विदेशबाट 3जनाको रूपमा 3-3जनाको रूपमा सहभागी हुनुहुनेछ।
अहिले अब यो आठौँ महाधिवेशनसम्म आउँदै गर्दा आफ्नो कार्यकाललाई यहाँले सम्पन्न गरेर हस्तान्तरण गर्ने जुन अवस्थामा आउनु भएको छ, यहाँको दोहोरिने नै अवस्था केही सोच छ कि या त यहाँले अब हस्तान्तरण गर्दै हुनुहुन्छ?
त्यस्तो अहिले खासै ऊ भएको छैन। अब महाधिवेशन सम्पन्न गरे पछाडि अब बन्द सत्रले अब समय परिस्थितिको माग के हुन्छ त्यो अनुसार निर्धारण गर्नेछौँ।
जस्तो यहाँले आफूले नेतृत्व गर्दै गर्दाखेरि आजसम्म आउँदै गर्दा यो सङ्गठनको अवस्थालाई होइन, आफूले नेतृत्व गर्दा कस्तो अवस्थामा थियो र अहिले आउँदै गर्दाखेरि यो आठौँ अधिवेशन सम्पन्न गर्न लाग्दै गर्दाखेरि यो सङ्घारमा आउँदै गर्दाखेरि आफूले देखेको आफू कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ यो सङ्गठनप्रति र सङ्गठनको क्रियाकलापप्रति?
अब सबैभन्दा अब पहिला त म आदरणीय बमकुमारी बुढा मगरजीलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको योगदानले नै र आफ्नो निरन्तरता र त्यो खालको चाहिँ आफ्नो एउटा इच्छाले गर्दा पनि अब म सातौँ राष्ट्रिय महाधिवेशन पछाडि चाहिँ मैले आफूले नेतृत्व लिएर चाहिँ काम गरिरहँदाखेरि विगतमा जे जति चाहिँ अध्यक्षजीहरूले गर्नुभयो, विगतका नेतृत्वहरूले जे जे काम गर्नुभयो र त्यो कामलाई पनि आफूले एउटा सिकेर लामो समय म लगभग मगर महिला सङ्घमा म 20औं वर्ष पछाडि मात्रै मैले आफूले एउटा नेतृत्व लिन म सफल भएँ। त्यस कारणले गर्दाखेरि चाहिँ जे जति चाहिँ उहाँहरूले गर्नुभयो र त्यो बाँकी चाहिँ आफूले लागेको र त्यो काम गर्दै जाँदाखेरि चाहिँ आवश्यकताको चाहिँ एउटा महसुस चाहिँ बुझेर त्यो खालको एउटा चाहिँ योजना बनाएर 3 वर्ष कार्य योजना बनाएर मगर महिलाले लानुपर्छ भन्ने एउटा खालको मेरोमा एउटा सोच थियो। त्यो खालको यदि मेरो नेतृत्व आयो भने मगर महिलालाई चाहिँ जे जति गर्न बाँकी छ मैले जानेको र मेरो टिममा रहँदै गर्दाखेरि चाहिँ त्यो टिमलाई चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच थियो र त्यही अनुसार 2079 जेठको 22 र 23 गते सातौँ राष्ट्रिय महाधिवेशन पोखराको राष्ट्रिय सभागृहमा सम्पन्न भयो। त्यतिखेर चाहिँ हाम्रो अहिलेको सल्लाहकार पूर्व निवर्तमान अध्यक्ष बिन्ताजी अध्यक्ष हुनुहुन्थ्यो र त्यस पछाडि सातौँ राष्ट्रिय महाधिवेशन पछाडि चाहिँ मेरो अध्यक्षतामा 43 कार्य समिति गठन भयो र सर्वसम्मत रूपले चाहिँ हामीले चाहिँ निर्वाचित भएर आयौँ, हामी गठन भएर आयौँ। त्यस पछाडि हामीले 79को भदौ 3 गते हामीले पहिलो पूर्ण बैठक काठमाडौँमा डाक्यौँ, काठमाडौँमा राख्यौँ र त्यो पूर्ण बैठकले चाहिँ म एउटा अध्यक्षको चाहिँ जिम्मेवारीले 3 वर्षसम्म हामीले के चाहिँ गर्ने, चाहिँ 1 वर्षमा के गर्ने, त्यसको 2 वर्षमा के गर्ने, त्यसको 3 वर्षमा के गर्ने भनेर चाहिँ हामीले एउटा कार्ययोजना पेस गऱ्यौँ। मैले त्यो अनुसार चाहिँ कार्ययोजनालाई पास गरेर हामीले सोही कार्ययोजना अनुसार मगर महिलाले आफ्नो चाहिँ गतिविधि सङ्गठनलाई त्यही हिसाबले चाहिँ अगाडि बढाउँदै ल्यायौँ।
र त्यसमा चाहिँ हामीले पछाडि हामीले लाग्छ मलाई अहिले त्यो कार्ययोजना योभन्दा अगाडि 3 वर्ष अगाडि बनाएको कार्ययोजना साँच्चै अहिलेको आवश्यकतालाई हेरेर बनाएको रहेछु, एउटा दूरदर्शी रूपले चाहिँ सोचेरै बनाएर छु भन्ने आफूलाई चाहिँ एउटा चाहिँ अहिलेको यो अवस्थामा आउँदाखेरि चाहिँ मलाई चाहिँ एउटा चाहिँ आफूले यो बनाएको योजना र टिमले चाहिँ गरेको कामलाई आफूलाई चाहिँ एउटा गर्व चाहिँ महसुस हुन्छ। किनभने अहिलेको यो डिजिटल चाहिँ जमानामा मगर महिला सङ्घले एउटा चाहिँ आफ्नो चाहिँ वेबसाइट पनि हामीले चाहिँ निर्माण गर्न सक्यौँ र नेपाल मगर महिला सङ्घको वेबसाइट www.nepalmagarmahilasangh.org भनेर हामीले चाहिँ यो चाहिँ निर्माण गर्न सक्यौँ र जति पनि मगर महिलाहरूको कार्यविधिहरू, क्रियाकलापहरू त्यो वेबसाइटबाट चाहिँ सबैले देश तथा विदेशमा रहनुहुने महिला तथा चाहिँ अन्य समुदायहरूले चाहिँ त्यो चाहिँ देख्न सक्नुहुनेछ भन्ने हिसाबले त्यो एउटा चाहिँ वेबसाइट क्रिएट गरेँ। सँगसँगै गरेर हामीले चाहिँ अब हाम्रो यो कार्य समिति चाहिँ 25औँ वर्ष चाहिँ मगर महिलाको स्थापना दिवस पनि हामी मनाउन सफल चाहिँ भयौँ। किनभने मेरो नेतृत्वमा आउँदै गर्दाखेरि चाहिँ 25 वर्षको चाहिँ स्थापना दिवस रजत जयन्ती हामीले चाहिँ काठमाडौँमा मनायौँ। त्यतिखेर चाहिँ मगर महिलाले अहिले जुन चाहिँ यसलाई पनि एउटा चाहिँ अब डकुमेन्ट्रीको रूपमा मगर महिला स्थापना कालदेखि र अहिलेसम्मका चाहिँ अध्यक्षज्यूहरूले गर्नुभएको चाहिँ कार्यहरू र त्यो समितिमा रहँदै गर्दाखेरि चाहिँ कार्य समितिको नामावली र यो चाहिँ मगर महिला सङ्घ किन स्थापना गर्नुभएको भन्ने चाहिँ कुराहरू र यसको उद्देश्य लक्ष्य के हो भनेर मगर महिलाले एउटा चाहिँ वृत्तचित्र चाहिँ हामीले त्यो रजत जयन्तीको अवसरमा हामीले एउटा चाहिँ डकुमेन्ट्री हामीले बनायौँ। र रजत जयन्तीकै अवसर पारेर हामीले मगर महिलाको एउटा चाहिँ गीत मार्फत एउटा चाहिँ हामीले संसारभरिका महिलाहरूलाई हामी गोलबन्द गर्ने उद्देश्यले पनि हामीले एउटा महिला जागरण गीत अहिले तपाईँहरूले सबैजनाले चाहिँ युट्युबमा नेपाल मगर महिला सङ्घ यो महिला जागरण गीत भनेर चाहिँ हान्नुभयो भने तपाईँहरू सबैजनाले चाहिँ यो गीत चाहिँ सुन्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो गीत पनि हामीले एउटा चाहिँ निर्माण गर्न सक्यौँ। र केन्द्रीय समिति र प्रदेश समितिका चाहिँ अध्यक्ष पदाधिकारीहरूलाई विशेष गरी चाहिँ संस्थागत विकास, नेतृत्व विकास, नीति वकालत चाहिँ प्रस्तावना लेखन लगायतका यो चाहिँ यो सामाजिक समावेशीकरण तथा लैङ्गिक विभेद सम्बन्धी चेतनामूलक कार्यक्रमहरू हामीले गर्दै आयौँ। र संस्थामा एउटा चाहिँ द्वन्द्व व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने तालिम पनि हामीले सञ्चालन गरे, जसले गर्दाखेरि चाहिँ नेतृत्वमा रहने चाहिँ नेतृत्वहरूले चाहिँ एक आपसमा चाहिँ कसरी मिलेर जाने, एक आपसमा चाहिँ आफूले चाहिँ कसरी प्रस्तुत गर्ने आफूले भन्ने खालको चाहिँ संस्थामा रहँदाखेरि आफ्नो पदीय दायित्व कसरी निभाउने, चाहिँ आफू कसरी प्रस्तुत हुने भन्ने खालको कुराहरू पनि यो चाहिँ यो द्वन्द्व व्यवस्थापन तालिमबाट धेरै चाहिँ हाम्रा समितिका साथीहरूले चाहिँ आफूलाई परिवर्तन गरेको चाहिँ मैले महसुस गरेँ। त्यस कारणले गर्दा पनि एकले अर्कालाई चाहिँ यो मान्ने र यो खालको चाहिँ एउटा चाहिँ बानी, एउटा संस्कारको विकास भएको चाहिँ मैले महसुस गरेँ र सङ्गठनमा एकदम शुद्ध, एकदम राम्रो तरिकाले अगाडि बढ्न सकेको मैले चाहिँ यसरी चाहिँ महसुस गरेँ। र अर्को कुरा चाहिँ मगर महिलाको यो चाहिँ स्वास्थ्य कोष छ र यसमा चाहिँ विशेष गरी चाहिँ मगर महिलामा आबद्ध हुने महिलाहरूको लागि भनेर चाहिँ एउटा स्वास्थ्य उपचार कोष मगर महिलाकोमा यो चाहिँ एउटा अक्षय कोष हामीले बनाएका छौँ र त्यसमा चाहिँ हामीले यसको वृद्धि चाहिँ प्रत्येक कार्यकालमा चाहिँ जति सकिन्छ त्यो चाहिँ वृद्धि गर्ने भनेर चाहिँ एउटा खालको नीति नै मगर महिलाले बनाएको छ र स्वास्थ्य चाहिँ कोष, यो अक्षय कोष चाहिँ हामीले वृद्धि गर्न पनि हामी सफल भयौँ। र यो प्रदेश सातैवटा प्रदेशमा चाहिँ संस्थागत विकास र नेतृत्व विकास सम्बन्धी प्रशिक्षण कार्यक्रमहरू हामीले सञ्चालन गरे। र अर्को चाहिँ यो नीतिका कुराहरू, ILO 169 का कुराहरू, स्वास्थ्य उपचार कोष वृद्धिसँगै हामीले चाहिँ विभिन्न चाहिँ अब विकट ठाउँबाट महिला दिदीबहिनीहरू चाहिँ अलिकति चाहिँ खर्च गर्नलाई असमर्थ हुने महिला दिदीबहिनीहरूलाई काठमाडौँमा हामीले विभिन्न हस्पिटलसँग समन्वय गरेर सहुलियत रूपमा उपचार गर्ने व्यवस्था पनि हामीले त्यो ल्याउन हामी सक्यौँ। त्यो खालको एउटा समन्वय हस्पिटलसँग समन्वय गरेर उपचारमा चाहिँ सहयोग पुर्याउने मगर महिलाले त्यो पनि गर्न हामी सक्यौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मगर महिलाको चाहिँ पुग्ने गन्तव्य कहाँ हो र मगर महिला त्यो गन्तव्यमा पुग्दै गर्दाखेरि चाहिँ हामी कुन तरिकाले जानुपर्छ भन्ने खालको एकदमै यो खालको महसुस गरेँ। र यसैलाई मध्यनजर गरेर चाहिँ मगर महिलाले अबको 5 वर्षमा चाहिँ मगर महिला चाहिँ पुग्ने गन्तव्य निर्धारण गर्न सक्यौँ। यो रणनीतिक, यो 5 वर्षिक रणनीतिक योजना हामीले बनाउन सफल भयौँ। र पक्कै पनि चाहिँ अब आउने 5 वर्षसम्म चाहिँ मगर महिलाले विगतकोमा भन्दा पनि धेरै कुराहरू उपलब्धिहरू चाहिँ हासिल गर्नेछ भन्ने चाहिँ मैले धेरै ठुलो विश्वास लिएको छु। अर्को कुरा चाहिँ हामीले यो चाहिँ कर्णाली प्रदेश प्रादेशिक सङ्ग्रहालयमा मगर समुदायको मौलिक झल्किने 12-18 काइके महिला र पुरुषको चाहिँ हामीले ड्रेस चाहिँ त्यो सङ्ग्रहालयमा राख्नको लागि हामीले हस्तान्तरण गरियो। र मगर समुदायको मौलिक वेशभूषा, मगर समुदायको मौलिक वेशभूषा र खानपानको पनि हामीले प्रदर्शनी गरेँ। किनभने अब हामीले चाहिँ अब प्रदेश स्तरीय कार्यक्रमहरू हामीले सम्पन्न गरिरहँदाखेरि यो भाषा संस्कार संस्कृतिको जगेर्ना पनि हामीले यो काठमाडौँमा रहेका जुन भाषा लोप भएका र यो संस्कार संस्कृतिबाट चाहिँ अलिकति चाहिँ उहाँहरू चाहिँ विज्ञ नभएको कारणले उहाँहरू चाहिँ यो लोप भएको अवस्थाले गर्दाखेरि चाहिँ काठमाडौँमा हामीले 5 दिनसम्म चाहिँ यो भाषा संस्कार संस्कृति र खानपानको र वेशभूषाको विषयमा हामीले चाहिँ यो काठमाडौँमा हामीले 5 दिनसम्म यो चाहिँ तालिम हामी सञ्चालन गऱ्यौँ। र जुन धेरै कामहरूमध्ये मगर महिलाले एउटा यो प्राकृतिक प्रकोपबाट चाहिँ हाम्रा चाहिँ प्रभावित चाहिँ जस्तै भूकम्प भयो, बाढी पहिरो भयो, आगो लागि भयो, यस्तो खालको चाहिँ समयमा पनि मगर महिलाले चाहिँ विभिन्न खाले चाहिँ उहाँहरूलाई चाहिँ सेवाहरू उपलब्ध गर्दै आइरहेका छौँ। र धेरै कामहरू गरेँ, तर पनि मैले यहाँ मुख्य मुख्य कार्यक्रमहरूमा मात्रै राखेँ। र एउटा हामीले एकदमै ठुलो उपलब्धि के गऱ्यौँ भने 2079 को चाहिँ निर्वाचनमा चाहिँ मगर महिला आदिवासीभित्र पनि मगर महिला चाहिँ त्यो 79 को निर्वाचनमा सङ्घीय र प्रदेश स्थानीय चाहिँ चुनावमा निर्वाचनमा चाहिँ कसरी चाहिँ सहभागी र चाहिँ निर्वाचित हुन सक्छौँ भनेर चाहिँ हामीले 3 दिनको चाहिँ प्रशिक्षण कार्यक्रम गरेका थियौँ। र यो तालिम पश्चात यसको उपलब्धि नै भन्नुपर्छ। र मगर महिला चाहिँ यो सङ्घीय चाहिँ सांसदमा 7 जना प्रत्यक्ष र समानुपातिक र प्रत्यक्ष समानुपातिक प्रदेशमा चाहिँ हाम्रो 15 जना महिला गरेर हाम्रो 22 जना चाहिँ सङ्घीय तथा प्रदेश सांसदहरू हुनुहुन्थ्यो। र अर्को चाहिँ यो अहिलेको जुन जेनजीको आन्दोलन पछाडिको यो चाहिँ यो फेरि पुनर्निर्वाचन को कुरामा फेरि अब मगर महिलाले विशेष गरी अब यो चाहिँ संविधान सभाको यो मङ्सिर 21 को निर्वाचन हुनु अगावै हामीले अब आउने 84मा मगर महिलालाई सङ्घीय तथा प्रदेशमा कसरी अझै 22 जना भन्दा पनि अझ कसरी चाहिँ बढाउन सकिन्छ, हामीले त्यहाँनिर चाहिँ अर्थपूर्ण सहभागिता कसरी गराउन सकिन्छ र त्यसको लागि साझा मुद्दा महिलाको साझा मुद्दा के हो भन्ने विषयमा हामीले पूर्व सभामुख, पूर्व मन्त्रीज्यूहरू र चाहिँ अहिले चाहिँ अब उहाँहरू विघटन हुनुभयो, निवर्तमान अब सङ्घीय सांसद र वर्तमान प्रदेशका सांसदहरूको बिचमा हामीले चाहिँ यो राष्ट्रिय यो आदिवासी महिलाहरूको यो राष्ट्रिय चाहिँ यो संवाद कार्यक्रम चाहिँ हामीले गर्न सफल भयो। र त्यो राष्ट्रिय संवाद कार्यक्रमबाट 11वटा साझा मुद्दाहरू हामीले चाहिँ पहिचान गर्न सक्यौँ र त्यो 11वटा मुद्दा मध्येबाट पनि दुईवटा मुद्दा चाहिँ तत्कालै लैजाने भन्ने खालको चाहिँ सबैको त्यो खालको कुरा भयो। र एउटा चाहिँ अब आउने निर्वाचनमा चाहिँ आदिवासी मगर महिलालाई चाहिँ सहभागी गराउने कुरामा, अर्को चाहिँ यो जुन आदिवासी चाहिँ जनजातिहरूको आदिवासी महिलाहरूको यो परम्परागत सिप र ज्ञान कलालाई कसरी चाहिँ यसको चाहिँ अब बजारीकरण गर्ने, यसले यो सिपहरूलाई कसरी चाहिँ यसको चाहिँ अब डिजिटल मार्केटबाट चाहिँ कसरी चाहिँ यसको चाहिँ व्यापार गर्न सकिन्छ, यो चाहिँ आदिवासी महिलाहरूले चाहिँ कसरी चाहिँ आर्थिक रूपमा चाहिँ सक्षम र सबलीकरण गर्न सकिन्छ भन्ने कुराको चाहिँ दुईटाको मुद्दा चाहिँ तुरुन्तै लागू गर्ने भन्ने खालको चाहिँ कुराहरू भयो। त्यस कारणले गर्दा यो महाधिवेशनमा पनि हामीले आदिवासी चाहिँ मगर महिलाहरूको परम्परागत ज्ञान, सिप र कलालाई पनि हामीले प्रदर्शनी गर्ने योजना छ।
हजुरले यो आफ्नो कार्यकालको गतिविधिहरू प्रस्तुत गर्दै गर्दाखेरि विशेष गरेर मगर गाउँ बस्तीहरू जुन अलिकति विकट जस्तो भनौँ न, अलिकति पिछडिएको अवस्थाहरू छ, गाउँ बस्तीहरू छन्, ती ठाउँहरूमा मगर सङ्घ संस्थाका गतिविधिहरू पुग्न नसकेको हो कि भन्ने खालको गुनासोहरू पनि सुनिन्छ होइन। तपाईँले चाहिँ यसलाई चिर्नका लागि आफ्नो कार्यकालमा त्यस्ता केही कदमहरू चाल्नुभयो जो चाहिँ साँच्चीकै मगर गाउँहरू जो चाहिँ एकदमै पिछडिएको अवस्थामा छन् त्यो ठाउँहरूमा पुग्नलाई आफ्नो सङ्गठन विस्तार गर्ने पहल कतिको गर्नुभयो र तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यसमा?
अब हामी सायदै अब यो काम गर्नु त सजिलो त थिएन, तथापि पनि हामीले यो कार्य समिति विशेष गरी डोल्पामा पनि हामीले पुगेर मगर महिलाको अवस्था के हो र त्यहाँका महिला दिदीबहिनीहरूको बिचमा पनि हामीले त्यहाँको संस्थागत विकास र नेतृत्व विकास सम्बन्धी चाहिँ प्रशिक्षण पनि हामीले सञ्चालन गरेर आयौँ। त्यो ठाउँमा डोल्पा जानको लागि झन्डै हामीलाई काठमाडौँबाट हिँडेर हामीलाई चाहिँ 3-4 दिनै लाग्यो। यति धेरै विकट ठाउँमा पनि हाम्रो बस्तीहरू रहेछ। अब त्यहाँको दूरदराजमा पुग्दै गर्दाखेरि त त्यहाँको महिलाहरूको उहाँहरूको एउटा आफ्नो समुदायप्रतिको सद्भाव होइन, अब त्यस पछाडि त्यहाँको महिलाहरूको एउटा चाहिँ अब जुन उहाँहरूमा आफ्नो मगरप्रतिको एउटा चाहिँ उत्साह हुन्छ नि, त्यो देखेर चाहिँ कति हामीलाई भरोसा गर्नुभएको रहेछ भन्ने चाहिँ खड्क्यो। डोल्पा मात्रै होइन, हामी जाजरकोटदेखि लिएर हामीले चाहिँ अब यो पूर्वी रुकुमदेखि लिएर हामी यतातिर अब पूर्वी पाल्पादेखि लिएर अब गुल्मीदेखि बागलुङदेखि लिएर हामीले यो सातैवटा प्रदेश, यो यता हाम्रो कोशी प्रदेशको हेर्ने हो भने हामी चाहिँ अब यता मोरङदेखि लिएर होइन, अब धेरै ठाउँमा चाहिँ हामीले यो जाँदै गर्दाखेरि चाहिँ धेरै विकट ठाउँमा हामी पुग्न सफल भयौँ। र त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ त्यहाँको महिला दिदीबहिनीहरूको चाहिँ अवस्था देखेर अब चाहिँ अब महिला मगर महिलाहरूलाई अगाडि बढाउनको लागि एउटा चाहिँ राजनीतिक आवश्यकता देख्यौँ र सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूलाई एउटा चाहिँ यो सामाजिक चेतना र सामाजिक चेतना भन्दै गर्दाखेरि चाहिँ हाम्रो आफ्नो संस्थाको कुरामा मगर के हो, मगर महिलाले के गर्छ, यो संस्था किन चाहिँ गठन गरेको भन्ने कुरा सिकाउनलाई नै चाहिँ पर्ने रहेछ भन्ने खालको कुरा आयो कि त्यो एकदमै ग्रासरुट लेभलमा जाने हो भने मगर महिला दिदीबहिनीहरू आफ्नो चाहिँ कम्युनिटी भन्ने बित्तिकै यति धेरै खुसी हुने, त्यो ड्रेस देख्दा पनि उहाँहरू यति धेरै खुसी हुने, तर यो किन गठन भएको छ भन्ने कुरा थाहा छैन। उहाँहरूसँग यति धेरै सिपहरू छ, यति धेरै चाहिँ ज्ञानहरू छ, तर त्यो सिपबाट चाहिँ मैले पैसा कमाउँछ भन्ने कुरा उहाँहरूमा छैन कि। अब कति धेरै ठाउँमा हामी गयौँ, उहाँहरूले अब अल्लोबाट चाहिँ उहाँहरूले चाहिँ त्यो खालको कपडाहरू बुनिराखेको देख्यौँ होइन। कति ठाउँमा गयौँ, यति धेरै चाहिँ उत्पादन गरेको चिजलाई अब खेर बजार नपाएर खेर गएको अवस्था पनि देख्यौँ। कति ठाउँमा चाहिँ हामी जाँदै गर्दाखेरि चाहिँ अब हामीले हाम्रो यो सिप भएर के गर्ने, अब हामीलाई अब योबाट पैसा हुँदैन भन्ने खालको कुराहरू आयो। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ सामाजिक रूपमा यो सांस्कृतिक यति धेरै चाहिँ हाम्रो संस्कार संस्कृतिहरू छ, तर त्यो चाहिँ अब आफूमा मात्रै सीमित छ। त्यसले गर्दाखेरि चाहिँ यो सामाजिक, यो सांस्कृतिक, यो आर्थिक, यो राजनीतिक क्षेत्रमा चाहिँ मगर महिलाहरूलाई चाहिँ अगाडि बढाउन एकदमै अपरिहार्य देखेँ।
यो महिलाहरूलाई समग्र अब नेपालकै नेपाली समाजलाई नै हेर्ने हो भने महिलाहरू अलिकति पछाडि पऱ्यो भनिन्छ।
र मगर समुदायको हिसाबमा हेर्दै गर्दा उनीहरू महिलाहरू चाहिँ अलि अगाडि छन्, जस्तो घरायसी निर्णय लिने कुराहरूमा यसरी व्याख्या गरिन्छ। तर तपाईँले आफूले सिङ्गो मगर महिलाहरूको नेतृत्व गर्दै गर्दाखेरि, आफै एउटा विशुद्ध मगर महिलाहरूको नेतृत्व गर्दै गर्दाखेरि त्यो सहजता, चुनौतीहरू होइन के कस्ता भोग्नु पर्यो, यहाँको अनुभव कस्तो रह्यो?
अब खासमा त समाजले हेर्ने दृष्टि हो त्यो होइन, महिलाले गर्न सक्दैन भन्ने खालको, र महिलालाई अवसर दियो भने गर्न सक्छ भन्ने चाहिँ अब म आफैले पनि एउटा यो अध्यक्षको पदमा रहेर काम गर्दै गर्दाखेरि चाहिँ अवसर पायो भने चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ म आफूले चाहिँ एउटा चाहिँ महसुस गरेँ। अब कस्तो लाग्छ भने समाजले महिलालाई हेर्ने दृष्टि त अलिकति नै फरक नै छ होइन। अब पुरुषको तुलनामा त अब सहज त छैन, अब धेरै कुराले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो तै छ। तर त्यो अप्ठ्यारोसँग पनि अब त्यसलाई हामीले सजिलो तरिकाले लिनुपर्छ भन्ने बुझ्छु मैले होइन। अब मगर महिला दिदीबहिनीहरू चाहिँ अब चाहिँ अन्य समुदायभन्दा पनि अलिकति हामीलाई चाहिँ अब अलिकति खुल्ला नै हुन्छ कि खुल्ला नै छौँ हामी जस्तो लाग्छ मलाई होइन। हुन त अन्य समुदायले मलाई त्यसरी भन्न खोजेको त होइन, तर अब सबै खालको निर्णय, घरको निर्णय, अब आफ्नो आफू के गर्ने, आफू कहाँ जाने, चाहिँ के गर्ने भन्ने कुराको निर्णय चाहिँ हामी चाहिँ यो हाम्रो समुदायलाई अलिकति सहज नै छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले मगर महिलाले एउटा राम्रो मार्ग चाहिँ हामीले चाहिँ मार्गदर्शन हामीले देखाउन सक्यौँ भने र त्यो मार्गमा हिँड्नको लागि चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ घर परिवारबाट अन्यबाट चाहिँ रोक छेकथोक हुँदैन भन्ने लाग्छ। र हिँड्दै गर्दा केही न केही अब चुनौती समस्या त हुन्छ नै फेरि होइन। अब कहिले जाँदै गर्दाखेरि अब हिँड्दै गर्दाखेरि कहिले अब रातिको यात्रा गर्नुपर्ने हुन्छ, कहिले जाँदै गर्दाखेरि चाहिँ एकदमै विकट ठाउँमा जाँदै गर्दाखेरि चाहिँ अब अस्ति भर्खर मात्रै हाम्रो कार्य समितिका साथीहरू चाहिँ अब हाम्रो डडेलधुरा, सुदूरपश्चिमको डडेलधुरा जाँदै गर्दाखेरि चाहिँ अब रातको बिहानको 2 बजे राति पनि पुग्न पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ यो भौगोलिकताको कारणले गर्दा पनि हामीले अलिकति अप्ठ्यारो चाहिँ हुन्छ नै। र अर्को कुरा चाहिँ सुरक्षाको कारणले गर्दा पनि हामीले अलिकति महिला दिदीबहिनीहरू जहाँ पनि बस्नलाई हामीले अलिकति असुरक्षित हुने, यो खालकोले गर्दाखेरि चाहिँ अलिकति सङ्गठनमा अब जिम्मेवारीमा अलिकति साथीहरू बस्नलाई पनि अलिक चाहिँ उहाँहरू त्यति इच्छा हुँदा हुँदै पनि अब आर्थिकको हिसाबले त्यस पछाडि सुरक्षाको हिसाबले गर्दाखेरि चाहिँ महिला दिदीबहिनीहरू चाहिँ अलिकति सङ्गठनमा बसेर नेतृत्व गर्न चाहिँ सकिरहेको अवस्था छैन। यो चाहिँ मैले अलिकति चुनौतीको रूपमा लिएँ।
यहाँले अब सिङ्गो मगर समुदायको महिलाहरूको नेतृत्व गर्दै गर्दाखेरि अहिले भर्खर मात्र सम्पन्न 2082 को प्रतिनिधि सभा निर्वाचनलाई हेर्ने हो भने मगर महिलाबाट एकजनाले मात्रै प्रत्यक्षतर्फ विजय हासिल गर्नुभयो र दुईजना समानुपातिकतर्फ गरेर जम्मा 3 जनाले प्रतिनिधित्व गर्नुभयो मगर महिलाहरूले। यो परिस्थितिलाई, यो वस्तुस्थितिलाई हेर्दै गर्दा जसरी महिलाहरू एउटा नीतिगत नीति निर्माणको तहमा पुग्नुपर्छ, कार्यान्वयनको तहमा पुग्नुपर्छ भनेर जुन राजनीतिलाई लिइन्छ नि, त्यो राजनीतिमै पुग्ने खालको जुन अहिलेको निर्वाचनको अवस्था हेर्नुभयो, कति सक्षम पाउनु भएको छ मगर महिला नेत्रीहरू? किन उहाँहरूमा त्यो अवसर नपाएर हो या त सक्षमतै नभएर यो स्थिति देखिएको, तपाईँले कसरी विश्लेषण गर्नुभएको छ यसलाई?
अहिलेको चुनाव चाहिँ अरू बेलाको चुनावभन्दा फरक हो भन्ने मैले बुझेको छु होइन। अब त्यति धेरै म अब पोलिटिसियन त होइन, तथापि पनि मैले बुझ्दै गर्दाखेरि चाहिँ अलिकति विगतको भन्दा पनि यो यतिखेरको चुनाव चाहिँ अलिक फरकै हो। र विगतमा भन्दा 79कोमा भन्दा यो चाहिँ 82को चाहिँ निर्वाचनमा चाहिँ अब प्रत्यक्षमा त एकजना मात्रै, समानुपातिमा दुईजना गरेर जम्मा चाहिँ मगर समुदायबाट 3 जना मात्रै चाहिँ महिला हुनुहुन्छ। र पुरुषमा भन्ने हो भने प्रत्यक्षमा चाहिँ 4 जना, समानुपातिकमा एकजना, 5 जना गरेर चाहिँ पुरुषहरू हुनुहुन्छ। र जम्मा चाहिँ 8 जना चाहिँ मगर कम समुदायबाट महिला र पुरुष प्रत्यक्ष र चाहिँ समानुपातिक गरेर 8 जना चाहिँ अहिले चाहिँ सङ्घीय चाहिँ सांसद हुनुहुन्छ। र मैले बुझ्दै गर्दाखेरि चाहिँ मगर महिलाहरू राजनीतिकमा पनि नभएको होइन, तर ठाउँ नपाएको र हाम्रो चाहिँ आदिवासी महिलाहरूलाई चाहिँ विशेष गरी चाहिँ जुडाइदिने एकदमै अब एउटा कुरा त प्रत्यक्ष चाहिँ नदिने र प्रत्यक्ष दिँदै गर्दा पनि चाहिँ हार्ने ठाउँमा दिने र एकदम शीर्ष नेताहरूको बिचसँग उहाँहरूको बिचमा चाहिँ लडाइँ गर्न पर्ने। त्यसले गर्दाखेरि चाहिँ चाहिँ यो नेतृत्व तहमा चाहिँ हाम्रो चाहिँ समुदाय पुग्न नसक्नु भनेको एउटा कुरा चाहिँ राजनीतिज्ञहरूले चाहिँ जुन राजनीतिक दलले चाहिँ मगर महिलालाई चाहिँ एउटा ठाउँ नदिनु। अर्को कुरा चाहिँ उहाँहरूलाई चाहिँ अब राजनीतिक दलले चाहिँ मगर महिलालाई चाहिँ एउटा अलिकति जातीय ट्याग लगाइदिने कि अब यो चाहिँ अब जस्तै अब मगर महिलामा हिँड्दै गर्दाखेरि चाहिँ अब यिनीहरूले चाहिँ अब जातीय कुराहरू गर्छन् भन्ने खालको चाहिँ एउटा खालको मानसिकता कतै कतै देखिन्छ। त्यस कारणले गर्दा अब राजनीतिक क्षेत्रमा जानको लागि महिला दिदीबहिनीहरू अब अग्रज महिला दिदीबहिनीहरू जो जो चाहिँ राजनीतिक क्षेत्रमा लाग्नु भएको छ उहाँहरूलाई गरेको व्यवहार देख्दा पनि फेरि नेतृत्व चाहिँ फेरि चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ जान चाहिँ नचाहनु हो। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ राजनीतिक दलले पनि विभिन्न समुदायका महिलाहरूलाई समुदायलाई लिएर अगाडि बढेको खण्डमा मात्रै त्यो नीति निर्माणमा चाहिँ हामीहरू पुग्ने रहेछौँ भन्ने चाहिँ मैले चाहिँ बुझेको छु।
हुन्छ, हामी अब अहिले यो आठौँ महाधिवेशनको पूर्व सन्ध्यामा पनि यो कुराकानी गरिराखेको हुनाले त्यतातर्फ पनि केन्द्रित हौँ। जस्तो अहिले तपाईँले जुन यो अधिवेशन सम्पन्न गर्दै हुनुहुन्छ, यहाँहरूले त्यो गर्दै गर्दाखेरि एउटा नेतृत्वको अनुभव अनुसार अब आउने नेतृत्वले भनौँ न उसँग यो यो खालको कुराहरू भयो भने नेपाल मगर महिला सङ्घलाई अझ मेरोभन्दा पनि अझ राम्रो तवरले अगाडि बढाउन सक्छ भन्ने खालको यहाँसँग त्यो अहिलेको आफ्नो अनुभव सहितको सुझावहरू के के छन् यहाँको?
अब सबैभन्दा पहिला त संस्थालाई एउटा चाहिँ राम्रोसँग बुझेको हुन पर्यो। यो संस्था भनेको सामूहिक कार्य हो। त्यस कारणले गर्दाखेरि चाहिँ म भन्दा पनि हामी भन्ने चाहिँ भावनाले अगाडि बढेको हुन पर्यो र सबैजनाको चाहिँ भावनालाई बुझेर अब त्यो खालको एउटा चाहिँ योजना बनाउन सक्ने चाहिँ अब नेतृत्वको आवश्यकता हो। र अर्को कुरा चाहिँ यो चाहिँ जुन स्थानीय चाहिँ स्तर प्रदेश, सङ्घीय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दात्रीहरूसँग पनि एउटा समन्वय गरेर चाहिँ यो खालको योजना ल्यायो भने मगर महिलालाई चाहिँ हामीले प्रदेश जिल्ला हुँदै स्थानीय तहमा चाहिँ मगर महिलाको उद्देश्य यो हो र मगर महिलामा बसिसके पछाडि हामीले सङ्गठनमा आबद्ध हुन जरुरी छ र यो आबद्ध भइसके पछाडि चाहिँ हाम्रो जुन भाषा, संस्कार, संस्कृति, वेशभूषा, हाम्रो जुन पहिचान छ यो पहिचानलाई संस्थागत गर्नको लागि मेरो पनि भूमिका हो, मेरो पनि दायित्व हो भन्ने खालको एउटा अपनत्व चाहिँ हुन्छ भन्ने मैले बुझेको छु। त्यो मात्रै होइन, हामीले चाहिँ आर्थिक रूपमा पनि हामी कसरी सक्षम हुने, जुन हाम्रो परम्परागत सिपहरू छ, जुन ज्ञान यो कलाहरू छ, यसलाई पनि अब चाहिँ यसको बजारीकरण कसरी गर्ने र यो कुराहरू पनि अलिकति हामीले जुन स्थानीय स्तरसम्म लैजान सक्यो भने अझै संस्थाप्रति एउटा चाहिँ उहाँहरू चाहिँ एउटा अलिक आकर्षण हुन सक्छ भन्ने पनि हो। र अर्को कुरा चाहिँ यो सिप एउटा चाहिँ को सिपको संरक्षण गर्दै नयाँ पुस्तामा पुस्तान्तरण गर्दै र यसको चाहिँ बजारीकरण चाहिँ को सम्भावना भयो भने फेरि र गर्न सक्यो भने आर्थिक रूपले पनि फेरि मगर महिलाहरू, आदिवासी महिलाहरू सक्षम हुनेछन्। र अर्को चाहिँ यो राजनीतिक तहमा, नेतृत्व तहमा चाहिँ विशेष गरी यो नीति निर्माण तहमा चाहिँ महिलाहरू पुग्नको लागि नेतृत्व उत्पादन गर्ने पनि यही मगर महिला हो भन्ने मैले बुझेको छु। त्यस कारणले गर्दा पनि अब हाम्रो समुदायलाई चाहिँ दल, विभिन्न दलमा चाहिँ हामीले चाहिँ यो जानको लागि एउटा चाहिँ यो सुरुवाती यो चाहिँ अब उनको क्षमताको विकासको लागि पनि यो मगर महिला नै हो भन्ने चाहिँ बुझेको। र अहिलेसम्म अब जाँदै गर्दाखेरि चाहिँ अब केही न केही चाहिँ अब हाम्रो चाहिँ अब विगतको दिनमा अब अहिलेको वर्तमानको चाहिँ सांसदहरू पनि यो चाहिँ यो विभिन्न चाहिँ सङ्घ संस्थामा मगरसँग रिलेटेड सङ्घ सङ्गठनमा आबद्ध भएकै चाहिँ महिलाहरू चाहिँ यसमा अगाडि चाहिँ अब सांसदहरू भएको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नेतृत्व उत्पादन गर्ने पनि चाहिँ यो मुख्य चाहिँ जिम्मेवारी मगर महिलाको पनि भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको एउटा चाहिँ मगर महिलालाई चाहिँ हाँकेर जुन 5 वर्ष एउटा कार्ययोजना बनाएको छ, यो कार्ययोजना अनुरूप चाहिँ लैजाने र समय सापेक्ष चाहिँ मगर महिलालाई चाहिँ लान सक्ने खालको एउटा नेतृत्व भयो भने पक्कै पनि बमकुमारी दिदीले देख्नुभएको सपना र उहाँले दिनुभएको एउटा चाहिँ मार्गलाई पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु।
यहाँले जस्तो अब यो अधिवेशनपछि नेतृत्व हाँक्ने जो तपाईँ पछिको नेतृत्वहरू जो आउनुहुन्छ उहाँहरूप्रति यहाँ कतिको उत्साही हुनुहुन्छ, कतिको विश्वस्त हुनुहुन्छ, उहाँहरूमा त्यो खालको नेतृत्व क्षमता सक्षमताको पाटोहरू कस्तो देख्नु भएको छ यहाँले?
अब नेतृत्वमा चाहिँ मैले चाहिँ विशेष गरी अहिले मैले चाहिँ यो मेरो कार्यकालमा मैले चाहिँ नेतृत्व गर्दै गर्दाखेरि चाहिँ यो मगर महिलामा 43वटामा चाहिँ 10जना मगर महिला चाहिँ आफैले नै उहाँहरू चाहिँ जुनसुकै विषयमा टपिक्समा जो महिलासँग सम्बन्धित संस्थासँग सम्बन्धित कुरामा चाहिँ उहाँहरू आफै चाहिँ प्रशिक्षण दिन सक्नुहुनेछ। र अहिले हामीले प्रदेश स्तरीयको प्रशिक्षण कार्यक्रममा सबै केन्द्रीय समितिको चाहिँ पदाधिकारीहरूले चाहिँ सदस्यज्यूहरूले तालिम दिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि मलाई यो समितिभित्रैको चाहिँ महिला दिदीबहिनीहरूले नै चाहिँ लिड गर्यो भने चाहिँ सङ्गठन अगाडि बढ्छ भन्नेमा म विश्वास छु।
यो महाधिवेशन जुन खालको यहाँहरूले घोषणा गरेर तयारी गरिसक्नु भएको अवस्थामा आम विश्वभरि छरिरहेका विशेष गरेर मगर महिलाहरू लगायत अन्य समुदाय पनि भनौँ न तपाईँसँग सरोकार राख्ने निकायहरूलाई उहाँहरूलाई के आग्रह गर्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त मेरो यो कार्यकालमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ विभिन्न व्यक्तित्वहरू अग्रजहरू चाहिँ यो स्थानीय चाहिँ यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय चाहिँ सरकार जुन प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूले नेतृत्व गर्नुभएका जुन चाहिँ अब तिनैवटा तहका सरकारका चाहिँ मा रहेका अग्रज महानुभावहरू र विभिन्न दात्री संस्थाहरू र विभिन्न चाहिँ क्षेत्रमा चाहिँ यो व्यावसायिक क्षेत्रमा चाहिँ राजनीतिक क्षेत्रमा विभिन्न चाहिँ विभिन्न पेसामा आबद्ध चाहिँ महानुभावहरूले चाहिँ जुन खालको एउटा सुझाव दिएर एउटा खालको सल्लाह दिएर यो कार्यकालमा एकदमै सम्पन्न गर्नको लागि यहाँहरूको ठुलो भूमिका रह्यो र आगामी दिनमा पनि मलाई यो खालको एउटा साथ र सहयोग रहनेछ भन्ने मैले ठुलो अपेक्षा लिएको छु। र यो कार्यकालसम्म आउँदै गर्दाखेरि चाहिँ सबैजनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने त्यो खालको एउटा भूमिका निर्वाह गर्नुभएकोमा म सम्पूर्णलाई म धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग यसरी नै रहनेछ भन्ने पनि विश्वास लिएको छु।
अन्तमा केही छन् दिदी?
अन्तमा चाहिँ अब यो नेपाल मगर महिला संघको यो आठौं राष्ट्रिय महाधिवेशन यो चैत्र 27 र 28 गते काठमाडौँमा हुँदैछ र 27 गतेको उद्घाटन सत्रमा यो राष्ट्रिय सभागृह काठमाडौँमा विभिन्न प्रदेश, विभिन्न जिल्ला, विदेशबाट प्रतिनिधिज्यूहरू आउनुहुँदैछ र उहाँहरूलाई एउटा चाहिँ यात्रा काठमाडौँसम्मको यात्रा चाहिँ सहज र सफल होस् भन्ने पनि म चाहन्छु। र यो चाहिँ 27 गतेको उद्घाटन सत्रमा विभिन्न जिल्लाबाट पनि यो महाधिवेशनमा सम्पन्न गर्नको लागि र यो महाधिवेशनमा सहभागिताको लागि आउनुहुँदैछ र सबैजनालाई चाहिँ प्रतिनिधि चाहिँ उपस्थित सबैलाई चाहिँ 27 र 27 गते काठमाडौँ राष्ट्रिय सभागृहमा यहाँहरूलाई भेट्ने बाचा गर्दै सबैलाई चाहिँ उपस्थितिको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई समय र संवादको लागि।
धन्यवाद।